जय मसीह। आज हामी ईसाई आस्थाको एउटा सबैभन्दा गहिरो र महत्त्वपूर्ण दिन असल शुक्रबारको बारेमा मनन गर्नेछौँ। यो केवल पात्रोको एउटा दिन मात्र होइन, यो त प्रेम, बलिदान र मुक्तिको एउटा जिउँदो कथा हो। आउनुहोस्, सँगै मिलेर यसको अर्थ र रहस्यलाई खोज्ने प्रयास गरौँ।
अब सबैभन्दा पहिले एउटा प्रश्न उठ्छ जुन सायद धेरैको मनमा आउँछ। जुन दिन येशू ख्रीष्टलाई यति धेरै दुःख दिइयो, क्रुसमा टाङ्गियो, त्यो दिनलाई असल शुक्रबार भनेर किन भनिन्छ? यो त सुन्दा नै अलि अनौठो लाग्छ, होइन र? हो, यो प्रश्न साँच्चै नै विरोधाभासपूर्ण छ, तर यसको जवाफ दुईवटा सुन्दर अर्थहरूमा लुकेको छ। एउटा धर्मशास्त्रीय अर्थ हो भने अर्को ऐतिहासिक। आउनुहोस्, यी दुवैलाई एक एक गरी हेरौँ। हेर्नुहोस्, धर्मशास्त्रीय दृष्टिकोणबाट त्यो दिनको घटना दुःखद भए तापनि त्यसको परिणाम मानवजातिको लागि असल थियो, किनभने येशूको बलिदानले गर्दा नै पापबाट क्षमा र परमेश्वरसँग फेरि मिलाप हुने बाटो खुलियो। अनि यसको एउटा ऐतिहासिक पक्ष पनि छ। धेरै पहिले पुरानो अङ्ग्रेजी भाषामा गुड शब्दको अर्थ पवित्र वा होली भन्ने हुन्थ्यो। त्यसैले होली फ्राइडे अर्थात् पवित्र शुक्रबार भन्दा भन्दै पछि गएर यो गुड फ्राइडे बन्न पुग्यो।
अब त्यो दिनको पीडा र महिमालाई साँच्चै बुझ्नको लागि हामीले क्रुसमा 6 घण्टाको अवधिमा येशूले बोल्नुभएका 7वटा अन्तिम वाणीहरूलाई ध्यान दिएर सुन्नै पर्छ।
यी 7 वाणीहरू केवल अन्तिम शब्दहरू मात्र होइनन्, यी त येशूको हृदय, उहाँको उद्देश्य र परमेश्वरको महान योजना पूरा हुँदै गरेको शक्तिशाली प्रमाणहरू हुन्।
पहिलो बाणीले नै हामीलाई स्तब्ध बनाउँछ। लुका 23:34 पदमा आफ्नो चरम पीडाको बीचमा येशूले बदला माग्नु भएन, तर उहाँलाई क्रुसमा टाङ्नेहरूकै लागि क्षमा माग्नुभयो। सोच्नुहोस् त, यसले उहाँको प्रेम र क्षमाको अतुलनीय गहिराई देखाउँछ।
दोस्रो बाणी आशाको बाणी हो। लुका 23:43 पद अनुसार जब उहाँको छेउमा टाङ्गिएको एक अपराधीले पश्चाताप गर्यो, येशूले तुरन्तै उसलाई अनन्त जीवनको प्रतिज्ञा दिनुभयो। यसले सिकाउँछ कि परमेश्वरको अनुग्रह पाउनको लागि कहिल्यै ढिलो हुँदैन।
तेस्रो वाणीले उहाँको मानवीय प्रेम र जिम्मेवारीलाई देखाउँछ। यूहन्ना 19:26 र 27 पदमा आफ्नो असहनीय पीडाको बावजुद उहाँले आफ्नी आमा मरियमको ख्याल राख्नुभयो र उहाँको हेरचाहको जिम्मा चेला यूहन्नालाई सुम्प्नुभयो।
चौथो बाणी सायद सबैभन्दा हृदय विदारक छ। मर्कुस 15:34 पदमा पाइने यो चित्कार शारीरिक पीडाको मात्र होइन, यो त सारा संसारको पाप आफूमाथि बोक्दा पिता परमेश्वरबाट महसुस भएको आत्मिक अलगावको गहिरो पीडा थियो।
पाँचौं बाणी जुन यूहन्ना 19:28 पदमा छ, मलाई तिर्खा लाग्यो। यो एकदमै सरल तर शक्तिशाली भनाइ हो। यसले उहाँको पूर्ण मानवतालाई प्रकट गर्छ। उहाँ साँचो परमेश्वर मात्र होइन, साँचो मानिस पनि हुनुहुन्थ्यो, जसले वास्तविक शारीरिक कष्ट भोग्नुभयो।
छैटौं बाणी हारको होइन तर विजयको घोषणा हो। यूहन्ना 19:30 पदमा उहाँले भन्नुभयो, सम्पन्न भयो। मूल ग्रीक भाषामा यो शब्द टेटेलेस्थाई हो, जसको अर्थ हुन्छ ऋण पूर्ण रूपमा तिरियो वा काम सिद्धियो। मानवजातिको मुक्तिको लागि उहाँले गर्नुपर्ने काम पूरा भयो।
र अन्तिम सातौं वाणी लुका 23:46 पदमा पितामाथिको पूर्ण भरोसा र समर्पणको अभिव्यक्ति हो। उहाँले आफ्नो जीवन कसैले खोसेर होइन, तर स्वेच्छाले पिताको हातमा सुम्पनुभयो।
अब येशूको मृत्युको ठीक त्यही क्षणमा एउटा यस्तो अलौकिक घटना भयो जसले असल शुक्रबारको वास्तविक अर्थलाई प्रतीकात्मक रूपमा देखायो। एउटा घटना जसले साँच्ची नै सबै कुरा परिवर्तन गर्यो। मत्ती 27:51 पद अनुसार येशूले प्राण त्याग्नुहुने बित्तिकै यरूशलेमको मन्दिरको त्यो विशाल र बाक्लो पर्दा जसले महापवित्र स्थानलाई अलग राख्थ्यो, माथिदेखि तलसम्म दुई टुक्रा भएर च्यातियो। यो कुनै मानिसले गरेको थिएन, यो त परमेश्वरको तर्फबाट एउटा शक्तिशाली सन्देश थियो।
यसको अर्थ के थियो? पहिले केवल महापुरोहित मात्र वर्षको एक पटक परमेश्वरको उपस्थितिमा जान सक्थे, तर अब येशूको बलिदानको कारण परमेश्वर र मानिस बीचको त्यो पर्दा, त्यो बाधा सधैँको लागि हट्यो। अब जो कोही पनि विश्वासद्वारा निर्धक्कसँग परमेश्वरको नजिक आउन सक्छ।
यो महान कार्यले हामीलाई बाइबलको एउटा केन्द्रीय सत्यतामा ल्याउँछ, जसलाई प्रतिस्थापनको सिद्धान्त भनिन्छ। यसको सरल अर्थ हो, निर्दोष व्यक्तिले दोषी व्यक्तिको ठाउँमा दण्ड भोग्नु। येशूले हाम्रो ठाउँ लिनुभयो।
र यो कुनै नयाँ विचार थिएन। येशू जन्मनुभन्दा सयौं वर्षअघि यशैया अगमवक्ताले यशैया 53:5 पदमा ठ्याक्कै यही कुराको भविष्यवाणी गरेका थिए। हाम्रो शान्तिको निम्ति उहाँमाथि दण्ड पर्यो र उहाँका चोटहरूद्वारा हामी निको भयौं। असल शुक्रबारमा यही भविष्यवाणी पूरा भयो। त्यसो भए क्रुसमा हामी के देख्छौं? हामी त्यहाँ परमेश्वरको चरित्रको सबैभन्दा अद्भुत प्रदर्शन देख्छौं। क्रुस त्यो बिन्दु हो जहाँ उहाँको सिद्ध न्याय र उहाँको असीम प्रेमको सुन्दर मिलन हुन्छ। एकातिर परमेश्वरको न्यायले माग गर्छ कि पापको दण्ड हुनै पर्छ। अर्कोतिर उहाँको प्रेमले हामीलाई त्यो दण्डबाट बचाउन चाहन्छ। क्रुसमा उहाँले दुवै कुरा एकैसाथ पूरा गर्नुभयो। हाम्रो पापको दण्ड उहाँको पुत्रमाथि खन्याइयो ताकि हामीले उहाँको प्रेम र क्षमा पाउन सकौं।
पावलले रोमी 5:8 पदमा यसलाई कति सुन्दर तरिकाले लेखेका छन्, तर परमेश्वरले हामीप्रति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यो परमेश्वरको प्रेमको सबैभन्दा ठूलो प्रमाण हो।
अब यी सबै कुराहरूलाई मनमा राखेर हामी यो प्रश्नमा आउँछौँ कि विश्वासीहरूले यो दिनलाई कसरी हेर्छन्? के यो शोकको दिन हो वा विजयको? यसको जवाफ हो, यो दुवै हो।
संसारभरका विश्वासीहरूले यो दिनलाई गम्भीर प्रार्थना, उपवास, प्रभुभोज र बाइबल मनन गरेर मनाउँछन्। तर बाइबलले नै यो दिनलाई छुट्टीको रूपमा मनाउनै पर्छ भनेर आज्ञा दिएको छैन। रोमी 14:5ले सिकाए झैँ मुख्य कुरा कुनै विशेष दिन मान्नुभन्दा पनि ख्रिस्टको बलिदानलाई हृदयदेखि सम्झनु र त्यसको कदर गर्नु हो।
र यो कुरा बुझ्नु एकदमै महत्त्वपूर्ण छ। असल शुक्रबारको शोक र मृत्युबिना इस्टर आइतबारको पुनरुत्थानको विजय र आनन्द अधुरो हुन्छ। मृत्युको वास्तविकतालाई नबुझी पुनरुत्थानको महिमालाई पूर्ण रूपमा बुझ्न सकिँदैन।
त्यसैले अन्त्यमा असल शुक्रबार पापले ल्याएको विनाशको लागि शोक गर्ने दिन हो, तर साथसाथै यो ख्रिस्टले क्रुसमा हासिल गर्नुभएको महान विजयको लागि आशा र तयारी गर्ने दिन पनि हो। यो एउटा यस्तो शोक हो जसले हामीलाई अनन्त विजयतर्फ डोर्याउँछ।